नमस्कार। आज 2082 साल माघ 17 गते शनिबारका दिन हामी ज्येष्ठ नागरिक चौतारी गाउँको यो सत्सङ्ग कक्षमा छौँ। आजको सत्सङ्गको विसर्जनपछि केही बाआमाहरू यहाँ बसिरहनु भएको छ। यी बाआमाहरूले जीवनका धेरै वर्षहरू आफ्नै समयको तालमा व्यतीत गर्नुभएको छ र आजको यो बसाइमा बाआमाहरूले आफैले आफ्नो परिचय र आफ्ना बारेमा केही कुराहरू राख्नुहुनेछ। सर्वप्रथम आदरणीय कण्ठबुवा, जो यो ज्येष्ठ नागरिक चौतारीको एक स्वप्नद्रष्टा हो, यो संस्थाको सुरुवाती दिनदेखि आजको दिनसम्म जहाँ यो संस्थाले आफूलाई आवश्यक पर्ने एउटा भवन बनाएको छ। यो भवनमा विभिन्न कक्षहरू छन् र धेरै किसिमका गतिविधिहरू सञ्चालन भएका छन्। यो संस्थालाई यो अवस्थासम्म ल्याइ पुर्याउन उहाँले गर्नुभएको योगदानको गाथा ठुलो छ। त्यसैले आजका दिनमा बुवालाई आफ्नो परिचयको बारेमा थोरै केही भनिदिन अनुरोध छ।
मेरो नाम कण्ठ कठाय जैसी हो। मेरो जन्मभूमि अछाम जिल्ला विनायक गाविस वार्ड नम्बर 5 साबिक, हाल विनायक पञ्चदेवल नगरपालिका वार्ड नम्बर 3। मेरो बसाइ सराई 53 सालमा हो। यहाँ अहिले ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 1 भुरीगाउँ टोल नम्बर डुम्रेनीमा बसोबास छ मेरो। र मेरो जन्म 1999 साल असार 5 गतेको मेरो जन्म हो। र अब मैले केही अरू कुरा पनि मैले केही राख्न गएको छु, यसमा सबैले ध्यान दिनुहोला। मैले यो स्वस्थानी बारेमा पनि मैले अलिअलि केही कुरा राख्न गएको छु। स्वस्थानी हाम्रो स्वस्थानी सुरु भएको छ, भोलि हाम्रो स्वस्थानी सम्पन्न हुनेछ। आज हाम्रो चतुर्दशी हो, भोलि पूर्णी हो र भोलि पूर्णी भएको हुँदाखेरि आज हामीले केही कार्यक्रम गर्नु खोजेको हुँदा गोमा ब्राह्मणीले अक्षता केलाउने बेला एउटा साधु आएर साधुलाई भिक्षा नदिएर आफूले अक्षता मात्रै किला राख्ने भन्दाखेरि नि अक्षता केलाउने कारण के हो भनेपछि सबैले सुनिदिनु होला। अक्षता भन्दाखेरि नि क्षय नभएको दानालाई अक्षता भनिन्छ हो। त्यही अक्षता कलाउने छिन्, कलाउने छिन्। बुवा आमा उनका चाहिँ नुहाउन गएका थिए, भिक्षुक महादेव भिक्षुक रूप लिएर आउनुभयो। महादेव आइसकेपछि नि मलाई भिक्षा दिए अक्षता पछि कलाले भन्दाखेरि मान्दैन उनले। त्यो शराबले गर्दाखेरि गोमा ब्राह्मणले शराब पाइन्, शराब पाइन् र शराब पाएर पनि पछि अब मैले लामो लामो त्यो कथा अहिले भन्न पनि सकिँदैन। गोमा ब्राह्मणले के पाइन्, पछि कस्तो पाइन्, फेरि नवराज राजा हुने बेला उनले स्वस्थानी कोही उपवासमा उनले छोरो नवराज राजा भयो। त्यसोले धेरै धेरै कुरा छन्। नवराज राजा भएको स्वस्थानीको कहिल्यै पनि
I can't have two guys who look like they eat steroid pancakes.
कहिले पनि अपहेलना नगरेर चन्द्र कुमारीले अपहेलना गर्दाखेरि नि उनले मुडो भएर गङ्गाको छेउमा बस्नु पर्यो।
मुढो भएर पछि स्वस्थानीकै उपवासले उनीहरूले राम्रो भएर राज्य बहलमा गएर रानी भएर बस्नु पर्यो। कथा यो लामो छ, कथा मैले लामो भन्न सक्दैन अहिले, छोटकरीमा भन्दैछु मैले। एउटा अर्को कहानी छ मेरो, के छ भनेपछि नि यसमा धेरै धेरै छ, सबैलाई पालो पनि छ। मेरो त धेरै नै इच्छा थियो र अब सम्बन्ध, अब यो सम्बन्ध हामीले घर सम्बन्ध, जग्गा सम्बन्ध, यो संस्था सम्बन्ध यो लामो समय अहिले नलिउँ, हामी सधैँ लिइराखेको कुरा हो। एउटा मैले अछामको कुरा भन्दैछु है। वारी मङ्गल छैन पारी विनायक पञ्चदेउल, वारी मङ्गल छैन पारी विनायक पञ्चदेउल। अछाममा आएको मान्छे जानु मन गर्दैन। वारी मङ्गल छैन पारी विनायक पञ्चदेउल, वारी मङ्गल छैन पारी विनायक पञ्चदेउल, जानु मन गरिँदैन अछाम आएको मान्छे। मैले धेरै मेरो पनि सासले साथ दिँदैन, समयले साथ दिँदैन। मैले त रेकर्ड त धेरै नै गर्ने मेरो विचार थियो र अब मैले यत्तिकैमा बिदा लिएँ।
आमा।
हजुर।
अब पालो तपाईँको आयो। आमा, यो चौतारीको
मलाई भन्न केही आउन्न के र जे जानिछ त्यही बोल्ने।
आदरणीय व्यक्तित्व, आमाको यो संस्थाप्रतिको लगाव, माया अनि आमाको यहाँको उपस्थिति निकै प्रियकर हुन्छ। यसैले आमाले आजका दिनमा आफूलाई मन लागेका कुराहरू, मनमा रहेका केही कुराहरू यहाँ भन्नुहुनेछ।
बोलौँ? आउन्न है मलाई त।
भन्नु भन्नु आमा।
म जन्मेको बाउलुङ जिल्ला हो। मेरो बुवाको नाम नरहरि हो, आमाको नाम देवकी हो। मेरो ससुराको नाम रामेश्वर हो, सासूको नाम गायत्री हो। अब मेरो छोराको नाम बाबुराम, एउटाको अब भन्न आउन्न। अब मेरो नाम बुधकला खराल हो, श्रीमानको नाम टोपलाल खराल हो,